म मर्यादामा बस्नुपर्छ भन्ने ज्ञान छैन भने के कथा गरेर हिँड्नु त? भिख मागेर हिँडे भइहाल्यो नि। यो पितृमोक्षको लागि भनेर अनुष्ठान कस्तो अनुष्ठान हो के? पहिला त म त्यही छक्क पर्छु, सुन्दै छक्क पर्छु। यो पितृको नाममा पनि साह्रै ठुलो व्यापार भएको छ, साह्रै ठुलो व्यापार भएको छ।
व्यापार भन्नुभयो, त्यहाँ फेरि व्यापार भनिएको छैन, गुरुकुल निर्माण हेतु त्यो उद्देश्य राखेर चाहिँ अनाथालय र गुरुकुल निर्माण को लागि उद्देश्यको लागि चाहिँ त्यो पितृमोक्ष यज्ञ गर्ने भनिएको छ असोज 5 गतेदेखि।
अब यो कसले गर्न लाग्यो, कुन चाहिँ बुद्धिमान व्यक्तिहरूले गर्न लागे मलाई थाहा भएन। तर वास्तविक कुरा के भने यो 16 श्राद्धभित्रमा श्राद्ध सिवाय अरू अनुष्ठानात्मक कर्महरू गर्न मिल्दैन। यो ढुक्क भए हुन्छ। कसैलाई सन्देह भए सनातन विद्धत परिषद नेपाल छ, हिन्दु जागरण नेपाल छ, नेपालका विशिष्ट विद्वानहरूलाई सोध्न सकिन्छ। म धेरै ठुलो विद्वान होइन, उहाँहरूको चरणरजको धुलो मात्रै हुँ। त्यही हुनाले यो 16 श्राद्धमा यो विभिन्न प्रकारका अनुष्ठान सनुष्ठान, अनुष्ठान त आउँदैछ त नवरात्रिमा, गर्नु के त मजाले अनुष्ठान। अब यो 16 श्राद्धमा पितृहरूको यो विषयमा अनुष्ठान भन्ने बित्तिकै त्यो कस्तो खालको अनुष्ठान हो त? यहाँ अनुष्ठान भनेर एक दिन 2 घन्टा जप्नु पनि अनुष्ठान हो, होइन? 2 घन्टा माला जप्नु पनि अनुष्ठान नै हो, 20 दिनसम्म जप्नु पनि अनुष्ठान नै हो। त्यो हुनाले अनुष्ठानको प्रकृतिमा जुन अघि हजुरले भन्नुभयो अनाथालय रे अनि गुरुकुल रे यी आदि भने चाहिँ यो नचाहिने कुरा हो। यो जसले गर्न लागेको कुरा तपाईँले जानकारी पाउनु भएको छ र हामीलाई जानकारी भयो भने हामी जान्छौँ, सिधा कुरा हो। कथा व्यास समिति, राष्ट्रिय कथा व्यास समितिले आचार संहिता लागू गरिसकेका छ र हिन्दु जागरण नेपालले यस विषयमा हजुर
म तपाईँ अब त्यो आचार संहिता भन्नु हाल्नुभयो, राष्ट्रिय कथा व्यास संहिताले आचार संहिता त जारी गर्यो, त्यो लागू हुने चाहिँ कसलाई हो?
हजुर लागू हुने जो कथा क्षेत्रमा लागेका छन् त्यसलाई, धार्मिक जसले कथा व्यासहरू छन्
अब यही कथा हुँदैछ त गुरु, यो असोज 5 गतेदेखि 11 गतेसम्म आयोजक दिव्य शक्ति केन्द्र काठमाडौँ नेपाल, स्थान दक्षिण ढोका।
यो गलत गरिरहेछन्, होइन, गलत गरिरहेका छन्। त्यो हुनाले यसलाई चाहिँ जो आयोजक हुनुहुन्छ उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, हावातालमा नगर्नु, पितृहरूलाई बेच्ने काम नगर्नु। यस्ता कामलाई चाहिँ पितृ बेच्या भनिन्छ। पितृहरूको लागि श्राद्ध गर्न त घर घरका मान्छेले श्राद्ध गरिहाल्छन् नि, के श्राद्ध गर्न नपाएको मान्छे त्यहाँ जान्छ कार्यक्रममा, नचाहिने फटाको गरेर हुँदैन नि त। पितृहरूको आफ्नो पितृहरूको श्राद्ध त उसले आफ्नो घरमा गर्छ, या भनेदेखि उसले गोकर्ण लगायत कुनै ठाउँमा घरमा कुनै हालतमा ठाउँ रहन्छ भनेदेखि तुलसीको मठमा गर्ला अथवा बाहिर गएर कतै गर्ला अथवा कुनै पवित्र ठाउँमा गएर गर्ला, मन्दिरमा गएर गर्ला, होइन, त्यो छुट्टै कुरा हो। तर यहाँ चाहिँ होइन यो श्राद्ध गराइदिन्छु भनेर त यो त कर्मकाण्ड गराउने व्यक्तिहरूको एजेन्ट बस्छ जस्तो भएन यो। सोच त आफै राजा बन्ने होला, अब सोच गर्दैमा भएन नि त।
पितृको नाममा त जे पनि गर्न तयार छन् नि हिन्दू धर्मावलम्बी है, सहयोग गर्न।
होइन जे होइन सहयोग गर्न त पितृको नाममा मात्र होइन, सन्तानको नाममा पनि गर्न तयार छन्, होइन, सबैको नाममा सहयोग गरेकै छन्, गरेरै आइरहेका छन्। तर नगर्ने भन्ने कुरो होइन। तर अहिले 16 श्राद्धको बेलामा यस्ता अनुष्ठानहरू गर्नु हुँदैन। यो अनुष्ठान तपाईँले अब 5 गतेदेखि कति गतेसम्म भन्नुभयो होइन, अब 11 गतेसम्म भने चाहिँ लगभग 7 दिनको भयो।
5 गतेदेखि 11 गतेसम्म
एक प्रकारले मलाई लाग्छ यो भागवत पुराणै भन्ने हो कि जस्तो लाग्यो मलाई। त यस्तो गर्ने हो भने यो नगर्नु, मेरो विनम्र अनुरोध छ, यो गलत हो र गर्नु मिल्दैन। राष्ट्रिय कथा व्यास समाजले आचार संहिता पनि लागू गरेको छ, बारम्बार कथा व्यास सम्मेलन गरेर भनिसकेको छ।
त्यो लागू भएको अवस्था छ त गुरु।
होइन, लागु भनेको उनको निधारमा गएर स्टाम्प हान्नुको नाम लागू हुनु होइन नि त।
कथा व्यास समितिको आचार संहिता,
मान्छेले मूर्खलाई पो गाली गर्न मिल्छ, विद्वान व्यक्तिहरू आफूले धर्मको उपदेश गरेर हिँड्नेवाला व्यक्तिलाई त म मर्यादामा बस्नुपर्छ भन्ने ज्ञान छैन भने के कथा गरेर हिँड्नु त? भिख मागेर हिँडे भइहाल्यो नि। त्यो हुनाले मर्यादामा जो बस्छ त्यसलाई सिकाउनु पर्ने होइन। तर के भने नेपालमा धार्मिक क्षेत्रको अन्तर्गत रहेको कथा व्यास क्षेत्र पनि जसले नेपालको लागि ठुलो उपकार गर्दा गर्दा पनि अलिकति हेय दृष्टिले भइरहेको एउटा कारण। दोस्रो कारण के भनेदेखि उहाँहरूको यो कथा व्यास क्षेत्र चाहिँ ओहो कति न मान सम्मान पैसा पाइने रहेछ भने लोभले भित्र छिरेका व्यक्तिहरू, यस्ता व्यापारी व्यक्तिहरू छिरेका हुनाले यिनीहरूलाई परिष्कृत गरेर छाँटकाट गर्नको लागि नै यो सङ्गठन तयार गरेर कथा व्यास समाजको अहिले आचार संहिता लागू भएको छ।
कथा व्यास समितिका गुरुहरूलाई मन्त्र समेत जप्न जान्दैनन् भनेर यो आयोजककै सङ्कल्पकर्ताले यहाँ लेख्नु भएको छ गुरु।
अब त होइन मन्त्र जान्दैनन् भनेर त अनि संहिता लागू गरिएको होइन।
रुद्रीचण्डी पाठ गर्न त जान्दैनन् कथा व्यास समितिका मान्छेहरू, त्यहाँका पदाधिकारीहरू भनेर यहाँ लेखिरहेका छन् त सामाजिक सञ्जालमा सङ्कल्पकर्ताले यही कार्यक्रमको गुरु हो।
होइन, सबैको जिम्मेदारी त म होइन, सबैको जिम्मेदारी त म लिन सक्दिनँ। कुन कुन मूर्खहरू कहाँ कहाँ गएर चिच्याउँछन् भनेर त्यसको पुच्छर लगाएर हिँड्न त म त सक्दिनँ, होइन। तर समग्र रूपमा कुरो के भनेदेखि जसुकैले जेसुकै भने पनि कथा व्यास क्षेत्रमा सबैले जान्नुपर्छ, जो यस क्षेत्रमा लागेको छ त्यो विषयको विज्ञ हुनुपर्छ र जो छैनन् तिनीहरूले सिक्नुपर्छ। सिकेर पनि आउँदैन भने गेट आउट गर्नुपर्छ भनेर नि त हो।
उहाँले त कथा भन्दै आउनु भएको छ त सङ्कल्पकर्ताले।
सङ्कल्पकर्ता अब ती कस्ता छन् भन्ने त्यो मलाई थाहा भएन, कसको सङ्कल्प हो मलाई थाहा भएन।
केही समय अगाडि पक्राउ परेर भर्खरै छुटेर आउनु भएको पुष्कर खतिवडा।
अब होइन होला, अब त्यो उनी त्यो पक्राउ पर्ने बित्तिकै ठुलो मान्छे, नपर्ने बित्तिकै सानो मान्छे, यस्तो होइन। हामीलाई कसैले पक्राउ गरेको छैन। अब के म सानो कमिलाभन्दा सानो भनेर भन्नु मिलेन। अब सरकारले पक्राउने बित्तिकै मेरो हाइट बढी, यो त नेताहरूको जस्तो भइहाल्यो नि, जेल परे ठुलो भयो, जेल नपरे सानो भयो, यस्ता पारा कुरा गरेर हुँदैन।
केही समय अगाडि उहाँले यमराज पूजा लाउनु भयो, यम पूजा भनेर।
अब त्यो म यम पूजा लगाए पनि त्यो यमलोक गएर आउनुभयो होला नि त, मलाई के थाहा भयो त्यो। त्यस विषयमा यति हो। हजुरलाई मैले यति भने, मिडिया मार्फत यति मात्रै अनुरोध गर्दछु, गर्नु हुँदैन, अनुष्ठान गर्नु हुँदैन, हुँदैन।
यो कार्यक्रम हुँदैन कुनै पनि हालतमा। यदि सुरु भयो भने हिन्दु जागरण नेपालले एक्सन लिन्छ।
होइन, त्यहाँ मैले बोल्नु पर्दैन। अब समाज जाने बेला भयो के, हिन्दु जागरण नेपालले त्यो तयार गरिदिइसकेको छ। अब समाज आफै गएर प्रश्न गर्दछ के यो किन गरेको यसरी भनेर, यो तपाईँको ठगी काम हो कि होइन भनेर। हामी नै सबै ठाउँमा त लौरो लिएर जान सक्दैनौँ नि त, सरकारी प्रशासन जस्तो। समाजले आफै गएर सोधेको बेलामा चाहिँ टाउको निर्याएर हिँड्नुपर्ने बेला आयो भने त्यो जस्तो मरेतुल्य के पनि हुँदैन।
किन बढोत्तरी भइरहेका छ यस्ता अनुष्ठानका कार्यक्रमहरू?
त्यो हुनाले यो गर्नु हुँदैन। यो अनुष्ठानका कार्यक्रम होइन, नचाहिने कामहरू भन्नु न, यो अनुष्ठान यस्तो होइन।
नचाहिने कामहरू किन भइरहेका छन् त?
यो सरकारको कानुन पनि फितलो छ होइन, समाजका व्यक्तिहरूमा धार्मिक सम्बन्धी चेतना छैन, त्यस कारणले गर्दा मौकामा चौका चान्समा डान्स गरौँ भन्ने चेतना गर्छन् नि।
अब धार्मिक चेत भएका अलिकति केही गरौँ भन्ने व्यक्तिहरू हेर्नुहोस् त छायामा छन् अहिले।
त्यो स्वाभाविक हो, विद्वान व्यक्तिहरू कमै हुन्छन्, विद्वान विशिष्ट विद्वानहरू जहिले पनि कमै हुन्छन्। प्रधानमन्त्री देशमा धेरै हुँदैन, एउटै हुन्छ। अलि विशिष्ट व्यक्ति जहिले पनि थोरै नै हुन्छन्। थोरै भयो भनेर त्यसको अवमूल्यन गर्नु हुँदैन।
तर अवमूल्यन भइरहेको छ नि यो समाजमा।
गर्न त गाली गर्छन् नि, गर्दैमा त उसको सत्तामा त रौँ पनि फरक पर्दैन।
ठिक छ, अब हामी अन्तिममा छौँ यो कुराकानीको।
हजुर,
यस्ता अनुष्ठान बारम्बार भइरहेका छन्, पटक पटक भइरहेका छन्, पटक पटक आवाज उठ्छन्, फेरि सेलाएर जान्छन्, फेरि यस्ता कार्यक्रम हुन्छन्, आवाज उठ्छन्, फेरि मत्थर भएर जान्छन्। किन यस्तो भइरहेको छ?
होइन त्यो हजुरहरूलाई त्यस्तो लागेकै कारणले गर्दा नै यस क्षेत्रमा प्रवेश गरेर हात हालिएकै हो।
समाधान, दीर्घकालीन समाधान हुन सक्छ कि सक्दैन गुरु?
र हिजोभन्दा आज धेरै कन्ट्रोल छ। हिजोभन्दा आज, हिजो त गुरु अस्त, शुक्र अस्त, तिथि सिथि जहिले जे मन लाग्यो त्यही बेला गर्दै पनि हिँडिरहेका थिए। अहिले कन्ट्रोलमा आएको छ धेरै, लगभग 95% गुरुहरू कन्ट्रोलमा हुनुहुन्छ, नियममा हुनुहुन्छ। 5% उद्दण्डहरू छन्, ती 5%का सदका यी बखेडाहरू हुन् कि अरू के पनि होइन। ती 5% पनि अलिकति डर नदेखाएर हो, हामीले पनि अलिकति डर अब जाँदैछ। त डर गइसकेपछि होइन कारवाही गर्ने होइन, त्यो मान्छेले त उनीहरूको अगाडि लगेर सिधै माइक तेर्साएर सोधेपछि त बोल्ने ठाउँै हुँदैन नि।
कारवाही गर्ने कुनै निकाय छैन।
कतिवटा त मैले कुरा गरिसकेको छु, मलाई कुरा गर्न कुनै बाह्र बज्दै बज्दैन
अनुष्ठान सुरु भयो भने गुरु रामकृष्ण माइक बोकेर जानुहुन्छ त्यहाँ।
होइन। रामकृष्ण उपाध्याय नै यसैको सबैको ठेक्का लिनुपर्छ भन्ने छैन, समाजले लिनुपर्छ। तपाईँ पनि सचेत हुनुहोस्। तपाईँको गाउँठाउँमा तपाईँले दान जसलाई गर्दै हुनुहुन्छ भने त्यो योग्य छ कि छैन भनेर तपाईँलाई त्यति पनि क्षमता छैन बुझ्ने भने के गर्नु, जान्छ कि जाँदैन।
आफूले गरेको दान सही ठाउँमा जान्छ कि जाँदैन, अथवा आफूले गरेको दानले पितृको मोक्ष हुन्छ कि हुँदैन, त्यो बुझ्न जरुरी छ।
र सही समयमा गर्नु पर्यो क्या, सही समयमा गर्नु पर्यो, कुसमयमा गरेर काम हुँदैन। त्यो हुनाले सही समयको पहिचान गरेर दिनुपर्दछ। बैङ्कमा गएर पैसा जम्मा गर्नु 10 बजेदेखि 3 बजीसम्म 2 बजीसम्म जे टाइम छ, अब त्यसको बदला बिहान 9 बजे नै छिरेर पैसा जम्मा गर्दै गर्दै भनेर त आन्दोलन गरेर त भएन नि त। त्यो हुनाले समयमै काम गर्यो भने त्यसको प्रतिफल बढी मिल्छ। र यो पितृपक्षमा श्राद्ध गर्ने मात्रै समय हो, यसमा अन्य भागवत लगायतका अनुष्ठान होइन हो। तर एउटा कुरा के भने पितृ श्राद्ध गर्ने बेलामा 2-4 अध्याय भागवत पाठहरू चाहिँ गर्न नमिल्ने होइन, त्यो मिल्छ, त्यसलाई गर्न सकिन्छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ गुरु?
सबैको मङ्गल होस्, जय होस्, कल्याण होस्। तपाईँहरू पनि जागृत हुनुहोस्। चर्चामा धेरै आए भनेदेखि ऊ सबभन्दा जान्ने भनेर पछाडि नलाग्नुहोस्। तपाईँले सत्य तथ्य के रहेछ भनेर विद्वत गुरुवर्गहरूसँग सोध्ने गर्नुहोस्।